हुन्छ बहादुरजी, अब मैले कुन घाटमा जानु पर्यो, कति मान्छे बटुल्नु पर्यो, अलिकति स्पष्ट पारिदिनुहुन्थ्यो कि? हिजो त पुरा हान्ने राँगाले चाहिँ मलाई हानौला जस्तो मारौला जस्तो गर्नुभएको थियो नि, आज चाहिँ छोड्यो कि अलिकति थप्नुहुन्छ?
हे घरबेटी बा, हिजोको कहिले आज हुन्छ?
त्यो त हुँदैन।
कुरो यति हो नि, हिजो कुरो त सिद्धिसक्यो नि, आज के भन्न आउनु भएको त्यो चाहिँ भन्नु न। फेरि झुकेर नि भोलि कुरा चाहिँ नसोध्नु नि।
पैसो चाहियो पैसो, आजको कुरो यही हो।
ए मुस्कान कुमारीसँग माग्नु न। ए मुस्कान कुमारी देऊ भाडा।
फेरि कन पारो तताउने कुरा नगर है मसित, मेरो महिना मरेको छैन।
ए सुन्नुभयो भने त घरबेटी भए उसको महिना मरेको छैन रे।
हजुरको त महिना मर्यो होला नि।
हे घरबेटी भए कति जिद्दी गरे कि संसारमा आजसम्म कोही मान्छेले पैसाले खान्छ?
पैसाले होइन कि हातैले खान्छन् कि चम्चाले खान्छन्,
अनि खानालाई पैसा चाहिन्छ त बुढा?
त्यो त चाहिँदैन।
हे थाहा त रहेछ नि कति कराइराख बुढा। अर्को हप्ता दिउँला है, खै चिया ल्यायो भने होइन।
हो त।
ल हेर यी चिया खाँदैछु म। सर्वत रहेछ नि चिया त।
अनि यति चिनी हालेर ल्याइदियो नि जम्मै खाइदे भाइ, मलाई नि अलिकति राख्नु पर्थ्यो नि।
ल मलाई अब बाथरुम जान्छु म चाहिँ, पैसा चाहिँ अर्को हप्ता दिउँला है त घरबेटी भए।
अनि मेरो पनि अफिस जानु छ, मलाई नि ढिलो भयो, म पनि जान्छु, तपाईँ चाहिँ जानु क्या अहिले माथि, अर्को महिना आएपछि दिउला।
हे घरबेटी महोदय, कहिले हामीलाई गाली गरे जस्तो गर्नुहुन्छ, कहिले हामीलाई माया गरे जस्तो गर्नुहुन्छ, कहिले हामीलाई कुटे जस्तो गर्नुहुन्छ, कहिले हामीलाई बोके जस्तो गर्नुहुन्छ, कहिले घरबाट तुरुन्त ल्यायो भने तारान्तार गर्नुहुन्छ, कहिले घरबाट दिएन भनेर निस्किएर जा खुरुक्क खुरुक्क भन्नुहुन्छ। हे महोदय, अब हामी भाडावालहरूको अब उपरान्त के हुन्छ?
तेरो बाउको बिहे हुन्छ।
हे घरबेटी महोदय, बाउको बिहे नभइदा भएदेखि यो धरतीमा टुप्लुक्क कसरी आउँथे र?
तेरो बाउ ये पत्रिका पढेको देख्दा देख्दै दथरी कुरा किन सोध्छस्?
पत्रिका हेरे पनि त्यहाँभित्र लेखिएको कुरा के थियो हामीलाई सुनाइदिए राम्रो हुन्थ्यो।
ए अब म तेरो नोकर, तँ मेरो मालिक, अब मैले तैँले भने मान्नु पर्यो होइन त बाबु? म यहाँ काम नपाएर पत्रिका पढेर बसिया होइन, हाम्रो देशको नेताको कस्तो दोहोरी चल्दैछ हेरेर बसिया।
भनेपछि हाम्रा देशका नेताहरू पनि दोहोरी साँझमा गएर गीत गाउन जानुहुन्छ होइन त घरबेटी महोदय?
ए चिम्पान्जीको अनुहार पर्या स्वाट, तेरो बाउबाजेहरू कहाँ कहाँ जान्छन्, के के गर्छन्, के म तिनीहरूको तेरो गोठालो हो र?
खै हजुरको कुरा सुन्दा त हो जस्तै लाग्यो महोदय। अनि अघि दोहोरी कस्तो चल्दैछ भनेर भन्नुभएको होइन त हजुर?
ए जिउँदो लास, तैँले कहिले पत्रिका हेरेका छस्? जहिले पनि पत्रिकामा लेखेका हुन्छ यो नेताले उसो भन्यो, ऊ नेताले उसो भन्यो, यो पार्टीले त्यसो गर्यो, अर्को पार्टीले त्यसो गर्यो, यो नेताले त्यो नेतालाई यसो भन्यो, फेरि त्यो नेताले त्यो नेतालाई यसो भन्यो, यो पार्टी राम्रो, त्यो पार्टी नराम्रो, यो नेता राम्रो, त्यो नेता नराम्रो, यस्ता यस्ता कुरा पत्रिकामा लेखेका हुन्छ नि। तेरो यो गोलीमेडा जत्रो आँखाले कहिले पत्रिका हेरेका थिइनस्? तेरो बाजे दोहोरी भनेको यही हो, कुरा बुझिस्?
ए कुरो यस्तो पो रहेछ। बल्ल थाहा पाएँ महोदय।
थाहा पाए के डिस्टर्ब गरेर आफ्नो काम गर्दा।
हस्,
तँलाई चिप्ले मेरी वाइफ मैयाहरूसित टाँसिएर बस्नु त, तेरो ढिकुरो फुटाइदिउँ कि आँखा फुटाइदिउँ ल भन।
केही गरे होइन महोदय, मैले त उहाँहरूको यसो फिगर मात्रै नजर गरे हजुर।
तँलाई किन फिगर हेर्नु पर्यो? तँलाई किन फिगर हेर्नु पर्यो? मेरी वाइफ मैयाहरूको फिगर तँलाई हेर्नुको लागि बनिया हो? त उठा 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 त उठा।
खै हजुर, उहाँ बाहिर टप सिलेर गुवाचेले उहाँ पत्रिकाको मोडलको नक्कली फिगर हेरेर जिगर बनाउनु पर्यो भनेर भन्दै थिए। अब म पनि वास्तविकतामै जाउँ भनेर उहाँहरूको फिगर हेरेर जिगर बनाऊ कि भन्ने मनसायले यसो नजर गरे मात्रै हो हजुर महोदय।
ए भनेपछि तैँले फिगर हेर्ने नै हो होइन त?
हो त,
त्यो पनि एकदमै सक्कली ओरिजिनल आफ्नो अनुहार सुहाउँदो फिगर हेर्न चाहन्छस् होइन त?
हो महोदय,
यसलाई फिगर देखाइदिउँ त।
हेरिरहेको छु त।
उता हेर, उता, यता किन उता हेर्नु। हजुरको अनुहार सुहाउँदो फिगर उता छ, अब बनाउनुहोस् जिगर।
उहाँ त अर्कैको सामान पर्यो हजुर।
अनि उहाँ पनि त अर्कैको सामान हो नि,
कसको होला महोदय?
तेरो बाजेको। यहाँ देखिन सी शानसित बसेको ज्यानकाजीको, ज्यानकाजीको।
ठुक्क मेरो जिन्दगी मर्ने बेलामा हरियो काँक्रो भने चाहिँ के कस्तो हरकत गर्नु पर्यो हजुर। जय होस् हजुरकै समय होस्। हस् हजुर, हस् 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 हस्।
हस्बेन्डजी, उहाँ गयो नि, म पनि क्युमा छु नि, फिगरलाई जिगर मिलाउनलाई रेडी छु नि।
वाइफ मैयाहरू, यो बुवासाहरूको अगाडि यो के के हुलिया बनाएको। हजुरहरूले त मेरो अगाडि पो यस्तो राम्रो भएर भन्त यो बुवासा। हामी यहाँ नबसौँ, बुवासोको अगाडि यसो यो मुद्रामा बस्नुहुन्न। यसले हेरिरहेछ, यसले हेरिरहेछ। नहेर भने सुन्नुहोस्,
एउटी त मलाई देलान् भने दुइटै च्यापेर गए पिलन्दारे बुढाले त।
यसले हामीलाई साँच्चीकै पेलेर भनौँ हान्ने भन्छ।
घरबेटी बा कुच्चाको एकै झड्कामा चट भयो त बुढा त। बल्ल मेरो पेसाको कदर हुने भयो। अब यो मर्या लासलाई यहाँ घरमा राख्नु भएन, लैजान्छु पोस्टमार्टम गर्नलाई। आइया
तेरो बाउ कहिले म मरौला र मेरो सम्पत्ति कालोलाई सेतो, सेतोलाई कालो गरेर कत्ल्याक्क खाउँला भन्ने तेरो ताउ होइन। तैँले कहाँ पढ्यौ किन? घर पेटीको र घर भाडामा बस्ने मान्छेको सम्बन्ध भनेको बाउ छोराको, बाउ छोरीको जस्तो हुनुपर्छ भन्ने कुरो तँलाई थाहा छैन? झन् आफ्नै सम्झेर माया गर्यो, उल्टो टाउकोमा टेक्छन् बा। यो हस्बेन्ड प्रसादलाई जब एउटा कुचोले लाग्दैमा मर्ने बेहोस हुने खालको हो। के म भँगेराको बच्चा हो? यिनीहरूले त मेरो कोही छैन भन्ने ठानेर पो हेप्दो रहेछन्। कहाँ गए लौठोहरू?
हस्बेन्डजी।